किनभने एमालेको अधिराज्यव्यापी नेटवर्क छ, काङ्ग्रेसको पनि अधिराज्यव्यापी नेटवर्क छ र उनीहरूले कसको घर कता फर्किएको छ भन्ने कुरा कण्ठ थाहा छ यिनीहरूलाई, तर यिनीहरूलाई त केही पनि थाहा छैन। जे होस् बढी कुरा म गर्दिनँ। यो चुनाव यदि भयो भने यो देश गृह युद्धमा प्रवेश गर्छ,
चुनाव भयो भने देश गृह युद्धमा भनेको त्यसको कारण चाहिँ कसैको पनि बहुमत।
भयो भने गृहयुद्धमा प्रवेश गर्छ। यसको कारण सम्पूर्ण सुशीला कार्कीले के जिम्मा लिनुपर्छ, किनभने उहाँ के गर्नुभयो त भनेदेखि चाहिँ जसरी अब यो चुनाव भएर चुनाव हुनु भने के त भने जस्तो श्रीमद् भागवतमा मुसलको जन्म हुन्छ कि त्यो मुसलले सर्वनाश पारिदिन्छ कि यो मुसल हुन खोजिया हो यो।
तपाईँले
ल सुशीला कार्कीलाई चुनाव गरेर जाने अनि ओलीलाई जिम्मा, ल ओली आयो अरे, ल एक मिनटको लागि ल ओली आयो भने ओलीलाई जिम्मा लाएर हिँड्नलाई त्यत्रो मान्छे मार्या त त्यो जो नि आउँछ नि।
ओली आउने सम्भावना छ त त्यस्तो?
के कुरा गरिया तपाईँहरूले? के ओलीलाई कम सम्झिनु भएको तपाईँले? त्यो दुधबाट उसले कानबाट दुध पियाछ? झापा हो नि त, उसले त झापालाई त स्वर्ग बनाइदिएछ त।
यो खालको परिस्थिति नै जस्तै
त्यसै अर्को कुरा के त भने त्यो मूर्ख नभइकन त्यहाँ जाँदैन।
एउटा आकलन,
किन जाँदैन? चुनाव त प्रधानमन्त्री हुने त सेफ ठाउँ खोज्छ के, उत्ताउलो हो यो।
अब यो एउटा आकलन गरौँ नि त। यहाँ हेर्नुहोस् है, रासोपा पार्टी अहिले जनताले चाहिँ हामीले पुरानो पार्टीलाई त वर्षौँदेखि भोट दिँदै आइरहेका छौँ, उनीहरूले केही पनि गरेनन्। रासोपा पार्टी घन्टी भनिरहेका छन् अनि त्यो घन्टी पार्टीबाट उठेका बालेन शाह चाहिँ भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ।
अब ठिक हेर्दै जानु नि त प्रधान
अनि प्रधानमन्त्रीको रूपमा सारिएको क्यान्डिडेट चाहिँ झापा 5मा हार्छु भन्दा भन्दै त्यहाँ उम्मेदवारी दिन जान्छ त?
होइन, दशा लागे त्यही हुन्छ कि तपाईँको रुखाहरू लडेर मर्छ, ठुल्ठुलो रुख मात्रै चढ्छ।
त्यस्तो आकलन छैन होला र उनीहरूलाई?
होइन, आकलन भयो त्यहाँ जानै जाएन नि।
किन गए त बालेन शाह?
होइन, न्यु खोज्ने गएको, चुनाव जित्ने गएको हो र तपाईँ कस्तो भयो?
एमालेका केही मानिसहरूले चाहिँ के भनिरहेका थिए भने
होइन, अब उसले के, उसले दुइटै हातमा लड्नु छ, जित्यो भने प्रधानमन्त्री होला नहोला। जस्तो पुष्पकमल दाहालले म राष्ट्रपति भन्दा भित्ते राष्ट्रपति भयो नि, पहिले डिक्लेयर गरे होइन, पुष्पकमल दाहाल के त म राष्ट्रपति भनेर हिँडे होइन, अनि मैले भन्ने होइन, श्रीमतीको राम राष्ट्र राख्यो भने त राष्ट्रपति होला, राष्ट्रको पति मैले भन्ने हो। नत्र पुष्पकमल दाहाल त के त राष्ट्रपति हुँदैन भनेपछि भित्ते राष्ट्रपति भयो नि पुष्पकमल। त्यहाँदेखि जो एम्बिसियस प्रधान हुनेवाला प्रधानमन्त्री जुन जाँदैन भने, अनि ओलीलाई हरायो भने प्रधानमन्त्री हुने हो कि नहुने हो होइन, आफै हार्यो भने के हुन्छ नि?
त्यति कम सम्झिनु, कम आकलन गर्नु भएको छ र
आकलन कम आकलन होइन भने उसलाई त म त भन्छु कि धिक्कार होस् भन्छु मैले नि। देश हाँक्ने प्रधानमन्त्री हुने मान्छे जुन जाँदैन भने एउटा मान्छे पहाडमा जन्मिए मान्छे मधेस छिर्छ।
होइन? यो त बडो
त गगन थापा त पहाडिया हो नि त, सोलुखुम्बुको मान्छे हो, काङ्ग्रेसको सभापति भएको थियो, किन गएको सरलाई? भोटमा जन्मिएर मधेसमा मर्नु, मरिसकेपछि यो फुट्या खपरले एउटा औधी गर्नु भनेर लेखेको छ कि एउटा खपरमा।
हजुर हजुर,
त्यस कारण जम्मै दशा नले जाए जाएन नि त्यहाँ बोर्डरमा नि।
होइन त्यो हार्न त जानी जानी को जान्छ होला र त्यहाँ?
होइन, अब त्यो दशा लागे त्यस्तै हुन्छ, उल्टो उल्टो हिँड्छ, बुझ्नु भएन कि। त्यस कारण अब यो के त नहुने कुरा भइरहेको छ, नहुने मान्छेले चुनाव गराइराखेको छ।
तपाईँले
चुनावको यसबाट केही वातावरण मैले त्यही भन्ने भने अब सुशीलाजीले अनि ओलीले जिम्मा लाएर हिँड्नु पऱ्यो भने अनि उहाँ बाहिर हिँड्न सक्नुहुन्छ भोलि?
हजुर हजुर, यो चुनावको विषयमा नि तपाईँले
अर्को कुरा के त भने यो चुनावले गर्दा सेनालाई बदनाम गर्यो। अब सेनाले के त उसले बोक भन्दा मात्रै बाकस बोक्नु हिँड्नुहुन्थेन, भन्नुभयो त। सेना परिचालन गरेको चुनाव चाहिँ मित्र राष्ट्रले मान्छ भोलि? मित्र राष्ट्रहरूले मानेन भने त्यो चुनाव के हुन्छ? संसारले मान्दैन। सेनाले गरेको चुनाव हो नि त, सेना भित्री घेरामा गएको छ, बुझ्नुभयो त।
हजुर हजुर
सेनाले बाकस बोक्ने हल्लै मचाउनु ओली एन्ड कम्पनीले भोलि के त सेनाले बाकस चाट्यो, ड्रागन मिडियामा आइराखेको छ त्यो भनेर यहाँ सडकमा मान्छे निस्क्यो भने आजसम्म औँलो नठर्ने सेना बदनाम भयो कि भएन? सेना पनि फसेको फसेन भन्नुहोस् त। सबै हार्ने यिनीहरूले मात्रै जित्ने भने टिकाउन सक्छ त नि एक मिनटको लागि। जब दशा लाग्छ नि तपाईँको, अनि विनाशकाले विपरीत बुद्धि हुन्छ कि।
हजुर हजुर, जस्तै
नर्मल चुनाव गराउन जस्तो रजनीशले भनेको छ, यहाँ शुद्ध मिठाई पाइन्थ्यो भनेर लेख्यो नि, यो पसलमा हिजोसम्म अशुद्ध बेच्थ्यो अनि त शुद्ध लेख्यो, शुद्ध बेच्ने यहाँ मिठाई पाइन्छ भन्ने भइगयो नि। भने जस्तै एक त फेल खाइसक्यो, इन्टरनेसनली गइसक्यो, सेनाले गएर चुनाव भएन, सेना पहिलो घेरा मारे, दोस्रोमा प्रहरी रे, तेस्रोमा के त को रे त्यो चाहिने सशस्त्र रे, अनि लाठाधारी पुलिस रे, बम पुलिस भन्छ त्यसलाई नि, लाठो लिएर हिँड्ने।
हजुर हजुर।
र त्यस कारण त्यो पुलिसले चुनाव गर्ने रे। अनि कसले बाकस बोक्ने रे त? सेनाले बाकस बोक्ने रे, बोक्ने लाने।
सेनाले बाकस बोकेर लाने, मतगणना स्थलसम्म चाहिँ
अब त्यो केही अब त्यही पनि के त भने तर्साउनु पर्छ त सरकारले। कसले बाकस बोक्थ्यो बोक्थ्यो नि, कहिले बाकस बोक्थ्यो बोक्थ्यो, यो भने च्यालेन्ज। र भनेको मतलब मलाई दिक्क लागेको कारण के त भने एउटा यो देशको धरोहर भनेको यो देशको इज्जत राख्ने होइन, नेपालीको भरोसा के थियो नेपाली सेना थियो, त्यो पनि फस्यो कि, त्यो पनि फस्यो भने
सेना, नेपाली सेना भनेको नेपाली सेना चाहिँ यसमा संलग्न नहुनु पर्थ्यो।
हुनु पर्दैन, हुँदैन, हुनै हुँदैन भने बस्यो भने बाहिरी घेराबाट हेर्ने हो नि।
हजुर हजुर
अहिले त मेनै के भनिदियो त, सूचना आयो नि,
हजुर हजुर।
पहिलो सेना, दोस्रो पुलिस, अनि तेस्रो सशस्त्र, चौथो अन्ति लाठाधारी पुलिस।
त्यसको कारण चाहिँ के सेनालाई
त्यसो कारण आत्तियो हेर्नुहोस्, नर्मल अवस्थामा चुनाव हुँदैन, जनताले चुनाव चाहँदैन। जनताले यदि चुनाव चाहने हो भने मिलिट्री राख्नै पर्दैन भाइ, जनता त्यसै ओइलिन्छ नि।
यो
अनि त्यही भयो कि भएन त, चोरेर लगेर बिहा गरे जस्तो भएन।
तपाईले यसो भन्नुभयो, हामीले ती प्रतिक्रियाहरू सामाजिक सञ्जालमा हेर्ने हो भने चाहिँ सेनाले मतगणना स्थलसम्म त्यो बाकस लाने भनेर सरकारले निर्णय गरिसकेपछि त्यो न्युज सार्वजनिक भइसकेपछि प्रतिक्रिया चाहिँ कस्तो आइरहेको छ भने ठिक गर्यो यसपटक। यसभन्दा अगाडि काङ्ग्रेस एमाले जसरी बाकस साटेर जित्दै आइरहेका थिए, अब त्यो सपना चकनाचुर भयो, ठिक भयो भनिराखेका।
के भयो भन्ने कुरा अब काल निम्ति मैले देख्दा हेर्नु होइन। त्यस कारणले कहिल्यै पनि त्यो काम के त इन्टरनेसनल्ली सेनाहरूले के गर्ने काम होइन त्यो, बुझ्नु भएन कि। अब यसले गराइदिन् यिनले।
हजुर हजुर।
र त्यस कारणले कुरा के सुशीला कार्कीले गरायो, यो त प्राइम मिनिस्टर व्यवस्था हो नि त।
यिनले गराइदिन् कि सुशीला कार्कीले गराइदिन् कि?
अर्को कुरा के त सुशीला कार्कीजीले कसको सरकार रहेछ भने त प्रश्न भयो। उनले छानेर लगाए मन्त्री त जमी चुनाव लड्न गयो, उनलाई त एप्रिसिएट गर्दैछिन् उनी।
हजुर हजुर।
देश ग्रेट लिस्टमा गएको छ, त्यत्रो भद्र रोल गर्ने भनेर चाहिँ अदालतले गरे रवि लामिछाने एन्ड कम्पनीको ग्रे लिस्टमा पर्या कन्ट्रीका उनले चाहिँ नि अनि चाहिँ सङ्गठित अपराध त्यहाँ सम्पत्ति शुद्धिकरणमा मुद्दा फिर्ता लिई भन्न सक्ने है। भोलि देश ब्ल्याक लिस्टमा भयो भने के हो? त्यस कारण यो जबरजस्ती चुनाव हुन लागेछ, जबरजस्ती हो यो।
जबरजस्ती नै हो।
के को लागि भने मैले चुनाव के हुन्छ भने जब क्रान्तिपछि आएको सरकार पुरानो संविधानमा आउँदैन, इन्टरनेसनल प्र्याक्टिस तपाईँलाई पनि थाहा छ। 7 सालमा पनि नयाँ संविधानमा आएको हो, 46 साल पनि नयाँ संविधानमा आयो, 72 सालमा नयाँ संविधान नयाँ सरकार आउँछ, त्यो संविधान प्यारालाइज हुन्छ। अनि त्यही संविधानमा के त भने चाहिँ मारेर संविधान नमरिकन सुशीला कार्कीको प्रादुर्भाव हुँदैन। क्रान्तिपछि आउने मान्छेले के गर्छ त भने त्यो संविधान च्यात्छ, अनि त्यसपछि अन्तरिम संविधानमा आउँछ।
हजुर हजुर।
सुशीलाजीलाई मतलब भएन। अनि त्यसपछि उहाँ के त भने राष्ट्रपतिले कहाँ सडकमा चाहिँ के त बाट प्रधानमन्त्री बनाउने हाम्रो संविधानमा छैन। सडकबाट प्रधानमन्त्री बनाइदिनलाई त्यसको आफ्नै प्रक्रिया हुन्छ। जस्तो सेक्सन अफिसर हुनलाई बिए पास भए हुनैपर्छ नि, जाँदिन ग्रेड पास। त्यसै हाम्रो त्यो संविधान यिनले बचाइराखेछन् भन्छन् नि मरिसकेको छ। यिनीहरूले त मर्या बाउलाई के त जिउँदैछ भनेर लडेको त सिरगौडा सुता छन्, बाउ मरिसक्यो हेर्नुहोस्।
हजुर।
अनि त्यसपछि चुनाव गराएर नयाँ म्यान्डेट दिने। चुनावबाट कसरी नयाँ म्यान्डेट? संविधान त्यही, सङ्घीयता त्यही, सबै त्यही छ। अनि त्यसपछि अब आउनेले के त भने जुन हुबहु मेनिफेस्टो भन्छ, प्रत्यक्ष प्रधानमन्त्री भन्छ, सांसद प्रधानमन्त्री हुन नपाउने भन्छ, घोषणापत्र भने त्यही होइन, अहिले जम्मै सुनेको बाचापत्र भनेका छन्, कहिले के पत्र भनेका छन्, अनि संविधान चाहिँ त्यहीभित्र छ।
हजुर हजुर।
त्यो संविधानले त दिँदैन। त्यो संविधान संसद हुन दुईटै चाहिन्छ।
हजुर हजुर।
राप्रपाले सोच्यो, रासोपाले सोच्यो हामी दुईटै ल्याउँछौँ, हेरौँ नि त कति ल्याउँदो रहेछ भन्ने कुरा देखेँ नि त। बङ्गलादेशको चुनाव हा उले के त कसले फ्यालिदियो त्यहाँको प्रधानमन्त्री? हामीले यहाँ जेएनजीले फ्यालिदियो होइन त।
देखियो बाहिर आवरणमा जेनजी।
अब जेएनजी हो नि त त्यहाँ पनि।
हजुर हजुर।
तर चुनाव के भयो त त्यहाँ त अझ वर्ष दिनपछि त्यही बढी होला भने सुशीला हत्तन 6 महिना चुनाव गराउनु पनि। अर्को कुरा के त भने सुशीला कार्कीको अधिकारै छैन त्यो चाहिँ नि सदन विघटन गर्न। सर्वोच्च अदालतले के गरिदिएछ त भनेदेखि चाहिँ नि सदन विघटन गर्ने पनि नियम बनाइदिएछ, यो नभइकन पाइँदैन भनेर। त्यही कानुन ओलीलाई नलाग्ने सुशीला कार्कीलाई लाग्ने त हुँदैन होला भन्नु। त्यस कारण सम्पूर्ण मिलेका छन्। अर्को कुरा संसद पुनर्बहालीको लागि निवेदन पर्छ। अनि 21 गते चुनाव, 22 गते चुनाव दिने, अदालत तारिक दिने।
जो बडो।
त्यस कारण यो बडो के त भने यो के हो त भन्नुहुन्छ भने मैले यो देखेको छु, यो नेपाल आमाको चिरहरण हुन लागेको छ।
हजुर
त्यसमा सम्पूर्ण बसेर महाभारतमा सबै बसेर ताली बजायो नि, भन्दा यदुवंशीको नाश भयो र महाभारतको लडाइँ भएर यदुवंशी नाश भयो, यस्तै नाश हुने के त अवस्थाको सृजना हो।
हजुर हजुर।
यसले के गर्दैन त? मेरो भनाइको मतलब कि रामचन्द्र पौडेलले भने कसले लेखेर त्यो सुशीला कार्कीलाई चुनाव गराउन? सुशीला कार्की आफै इलिगल हुनुहुन्छ। हिजो रामप्रसाद के त पोखरेलको के एकजना पोखरेलजीको आछ चाहिने यो टेलिभिजनमा डाक्टर प्रोफेसर हो कि अहिले मैले कस्तो नाम आएन, उहाँ प्रख्यात हुनुहुन्छ, उहाँले भनिदिनु भएको छ। उहाँलाई कसले भन्ने चुनाव गराउन? फ्रेस म्यान्डेट आउँछ कसरी यो संविधान भने? ओली त बगैर चुनाव लडिरहनु भएको छ, 90% उनीहरूको पुरानै अनुहार छ। अनि त्यही पुरानो अनुहार आयो भने ती मान्छे मर्या त बेकार भयो कि भएन? अनि यो चुनावै यसै गरी चुनाव गराउनलाई मान्छे मार्नु पर्थ्यो। 84मा अटोमेटिक चुनाव हुन्थ्यो। क्रान्तिपछि त के त भने नयाँ अन्तरिम संविधान अन्तर्गत नयाँ संविधान ल्याएर चुनाव हुन्छ भनेर पो क्रान्ति हुन्छ।
तपाईँले यो चुनाव भयो भने देश गृहयुद्धमा जान्छ भनेर भन्नुभयो, तर यहाँ चाहिँ कस्तो खालको छ भने चुनाव हुने भयो, त्यसपछि नयाँ युवाहरू चाहिँ चुनिएर आउने भए र उनीहरूले राष्ट्र निर्माण गर्ने भए, यस्तो खालको छ।
गृहयुद्धमा हेर्नुहोस् प्रलय हुनसक्छ।
फेरि
अब के हुँदो रहेछ त्यो भविष्यले बताउँछ।
भनेको तपाईँले गृहयुद्ध चाहिँ के को आधारमा थियो?
बहुमत कसैको आउँदैन, बुझ्नु भएन कि?
बहुमत आयो भने रासोपाको
होइन, त्यो आयो भने भन्ने कुरा नगर्नुहोस् न यार, साट्यो भने आउँछ, बुझ्नु, नत्र आउँदैन नि।
बाकसै साटो भने मात्र आउँछ,
त्यति मात्रै, त्यो पनि लेखेर राख्नु तपाईँले फेरि, नत्र आउँदैन। त्यसै ए नर्मल आउँछ, जनतालाई त्यति नसम्झिनु तपाईँले। त हो गर्ने बित्तिकै तपाईँ सुट टाई बाँधेर जानुहोस्, सुन्नुहोस् हे मान्छेको स्वाभिमान भने, बुझ्नुभयो त? एकदम सुट टाई बाँधेर जानुहोस्, बुझ्नुभयो त? एउटा भारी बोक्ने मान्छे भारी विचार बसिरहेछ, च्यातिया लुगा लगाइरहेछ कि दाइ तपाईँ छोरी मलाई दिनुहोस् न भन्नुहोस् त गएर, तपाईँ सुट लगायो भने खुरुको छोरी दिँदैन कि, तपाईँको जात के हो भनिहाल्छ।
दिँदैन त्यो त।
हेर्नुहोस्, सुट टाई लगायो भन्ने बित्तिकै छोरी दिइहाल्छ र, उसको स्वाभिमान हो त्यो मान्छेको, उसले दिँदैन नि। हजुरको जात के हो भनिहाल्छ, त्यहाँ जनताले पनि सोध्छ, बुझ्नुभयो त? घन्टी बजाएर डाँडा हिँड्दै कालो लुगा लाएर भाषण गर्दैमा जनताले त्यति छिटो भोट दिइहाल्छ। म त चुनाव लडे मान्छे, फेरि यो त के छ, आफूले दिए जाँच फेल हुन्छ भने अर्काले दिए जाँच पास हुनुपर्ने हेर्नुहोस्। अनि यिनले अहिले आएर म प्रधानमन्त्री हुन्छु, यिनीहरूले नक्कल गरे। नक्कल के त भने 56 सालमा कृष्णप्रसाद भट्टराईले अगाडिदेखि चुनाव गरे, कृष्णप्रसाद भट्टराईको टावरिङ पर्सनालिटी थियो। अहिले यिनीहरू सबै टावरिङ पर्सनालिटी भएर गरे हुन्। र त्यस कारणले यति सजिलो नसम्झिनुहोस्, जनता त्यति उल्लु छैन, बुझ्नु भएन कि? तपाईँ सामाजिक सञ्जालको कुरा गर्नुहुन्छ, सामाजिक सञ्जाल बुझ्ने कति जान्छ, बुझ्ने कति जान्छ भने हाउ गर्न सामाजिक सञ्जालले काम गर्छ, बुझ्नुभयो त?
हजुर हजुर।
अनि त्यस कारण सुरु कुरो त के त मान्छेले बुझेको छैन। त्यस कारण यो त के त भनेदेखि चाहिँ नि यो देश यदि जोगिनु हो भने यो चुनाव भाँडिनुपर्छ। त्यो नगरिकन चुनाव मात्रै गराएर त हुँदैन।
यो चुनाव गराउनु भने त कस्तो भने चाहिँ नि अहिलेको चुनावले त नतिजा भन्नुहुन्छ भने अल्जाइमर्स भए बिरामीको बिहा गरिदिए जस्तै हो। भन्नु र यो चुनावले नतिजा ल्याउँछ भन्नु चाहिँ अल्जाइमर्स भएर बिरामी सुतिया ढलिया बिरामी छ, त्यसलाई बिहा गरिदिएर बच्चा पाइदिन्छ कि भने जस्तै हो।
ए हजुर।
हेर्नुहोस्।